अघिल्लो कार्यकालमा प्रधानमन्त्री केपी शर्मा ओलीले घोषणा गर्नुभएको थियो एक वर्षभित्र तुइन भन्ने चिज रहँदैन भनेर। तर दोस्रो कार्यकालको 2 वर्ष बितिसक्दा पनि पैसा तिरेर सामानका लागि 50 रुपियाँ र व्यक्तिका लागि 100 रुपियाँ तिरेर कर्णालीमा हुम्लामा यो अझै पनि तुइन चढ्नुपर्ने बाध्यतामा मानिसहरू भएको रिपोर्ट आजको कार्यक्रममा हामी प्रस्तुत गर्न गइरहेका छौँ। कसैका लागि व्यङ्ग्य होइन, जानकारी पनि त सञ्चार माध्यमले दिनैपर्छ। त्यस कारणले त्यो जानकारी प्रदान गर्नको निमित्त आज हामीले एक विशेष रिपोर्ट प्रस्तुत गर्न लागिरहेका छौँ। यस एक विशेष रिपोर्ट सम्माननीय प्रधानमन्त्रीज्यूको ध्यान आकर्षणका लागि, किनभने तुइन पुरै हटेको, हटाउँछु भनेर हटिसक्यो समेत भनिएको र कसैले रहरले चढेको हुनसक्छ भन्ने प्रधानमन्त्रीज्यूको अभिव्यक्ति आएको यहाँलाई पनि स्मरण छ होला। तर रहरले होइन, मान्छेलाई बाध्यता नै रहेछ तुइन चढ्न। अझै पनि तुइनमा चढेका छन् मानिसहरू र केही समय अगाडि तुइनबाट लडेर मानिसको मृत्यु भएको र घाइते भएका मानिस समेतको कुरा पुनः जानकारी गराएर ध्यानाकर्षण गराउने उद्देश्यले आजको कार्यक्रम प्रस्तुत गर्न चाहन्छौँ। तर अन्य रिपोर्टहरूमा सम्बन्धित निकायलाई कल गरे जस्तै यसमा प्रधानमन्त्रीलाई कल गर्न सकिने अवस्था त छैन। तर पनि फोन गर्न हामी पीडित जुन बाध्यतामा जो आम सर्वसाधारण हुनुहुन्छ उहाँसँग भने कुराकानी गर्ने कोसिस आजको कार्यक्रममा गर्नेछौँ। अनि स्कुल व्यवस्थापन समितिको समन्वयको अभावमा नगरपालिकाले जुन एउटा खाजा खर्च भनेर दिन्छ त्यसका लागि 4 महिनादेखि बालबालिकाहरूले पाएका छैनन्। रौतहटको विषय आजको कार्यक्रममा प्राथमिकता साथ प्रस्तुत गर्न गइरहेका छौँ। यातायातको विषय इटहरीको गत कार्यक्रममा हामीले प्रस्तुत गर्न नसकेको फाइल नै बेपत्ता भएको रिपोर्ट र अर्को एउटा रिपोर्ट छ, 9 पटकसम्म पेशी सरिसकियो, वैदेशिक रोजगार विभागले फाइल हराइदिएको छ मानिसको, सिआइबीबाट मुद्दा अदालत पुगेको छ, 9 पटकसम्म पेशी भइसकेको छ तर फाइल गायब छ। आम सर्वसाधारणले पाएका यी दुःख पीडा र यसलाई कसरी समाधान गर्न सकिन्छ भनेर रिपोर्टहरू प्रस्तुत गर्ने क्रमको निरन्तरता आजको कार्यक्रममा छ। र आजको कार्यक्रममा यो जनयुद्ध दिवस भनिएको जनयुद्ध दिवसका विषयमा धेरै कुराहरू आइ नै रहेका छन्। आज 25 वर्ष अगाडि आजकै दिन सुरु भएको माओवादी जनयुद्धबारे दुई चार कुरा आजको कार्यक्रममा गर्ने विचार गरेको छु, केही सिधा कुरा गर्ने विचार गरेको छु। र अब केही बेरमा स्टुडियोबाट प्रत्यक्ष रूपमा यहाँहरूसँग भेट्नेछु। फेसबुक लाइभमा जोडिनुभएका दर्शकहरूसँग म यसलाई बिदा चाहन्छु। आजको कार्यक्रम हेर्ने प्रयास गर्नुहोला। नमस्ते। नमस्ते। छोटो फेसबुक लाइभ मार्फत तपाईँसँग कुराकानी गर्न आएको छु। केही बेरमा स्टुडियोबाट प्रत्यक्ष रूपमा कार्यक्रम प्रस्तुत हुन्छ। र एउटा जानकारी मात्र दिइहालौँ कार्यक्रमबारे। आजको विभिन्न विषयमा कुराकानी गर्न गइरहेका छौँ। तुइनका बारेमा कुराकानी गर्न गइरहेका छौँ। तुइन विस्थापित हुने, तुइनमा कसैले पनि झुन्डिन नपर्ने अथवा तुइनलाई पुरै विस्थापित गर्ने भनेर त्यसको गणनासहित योभन्दा अघिल्लो कार्यकालमा प्रधानमन्त्री केपी शर्मा ओलीले घोषणा गर्नुभएको थियो एक वर्षभित्र तुइन भन्ने चिज रहँदैन भनेर। तर दोस्रो कार्यकालको 2 वर्ष बितिसक्दा पनि पैसा तिरेर सामानका लागि 50 रुपियाँ र व्यक्तिका लागि 100 रुपियाँ तिरेर कर्णालीमा हुम्लामा यो अझै पनि तुइन चढ्नुपर्ने बाध्यतामा मानिसहरू भएको रिपोर्ट आजको कार्यक्रममा हामी प्रस्तुत गर्न गइरहेका छौँ। कसैका लागि व्यङ्ग्य होइन, जानकारी पनि त सञ्चार माध्यमले दिनैपर्छ। त्यस कारणले त्यो जानकारी प्रदान गर्नको निमित्त आज हामीले एक विशेष रिपोर्ट प्रस्तुत गर्न लागिरहेका छौँ। यस एक विशेष रिपोर्ट सम्माननीय प्रधानमन्त्रीज्यूको ध्यान आकर्षणका लागि, किनभने तुइन पुरै हटेको, हटाउँछु भनेर हटिसक्यो समेत भनिएको र कसैले रहरले चढेको हुनसक्छ भन्ने प्रधानमन्त्रीज्यूको अभिव्यक्ति आएको यहाँलाई पनि स्मरण छ होला। तर रहरले होइन, मान्छेलाई बाध्यता नै रहेछ तुइन चढ्न। अझै पनि तुइनमा चढेका छन् मानिसहरू र केही समय अगाडि तुइनबाट लडेर मानिसको मृत्यु भएको र घाइते भएका मानिस समेतको कुरा पुनः जानकारी गराएर ध्यानाकर्षण गराउने उद्देश्यले आजको कार्यक्रम प्रस्तुत गर्न चाहन्छौँ। तर अन्य रिपोर्टहरूमा सम्बन्धित निकायलाई कल गरे जस्तै यसमा प्रधानमन्त्रीलाई कल गर्न सकिने अवस्था त छैन। तर पनि फोन गर्न हामी पीडित जुन बाध्यतामा जो आम सर्वसाधारण हुनुहुन्छ उहाँसँग भने कुराकानी गर्ने कोसिस आजको कार्यक्रममा गर्नेछौँ। अनि स्कुल व्यवस्थापन समितिको समन्वयको अभावमा नगरपालिकाले जुन एउटा खाजा खर्च भनेर दिन्छ त्यसका लागि 4 महिनादेखि बालबालिकाहरूले पाएका छैनन्। रौतहटको विषय आजको कार्यक्रममा प्राथमिकता साथ प्रस्तुत गर्न गइरहेका छौँ। यातायातको विषय इटहरीको गत कार्यक्रममा हामीले प्रस्तुत गर्न नसकेको फाइल नै बेपत्ता भएको रिपोर्ट र अर्को एउटा रिपोर्ट छ, 9 पटकसम्म पेशी सरिसकियो, वैदेशिक रोजगार विभागले फाइल हराइदिएको छ मानिसको, सीआईबीबाट मुद्दा अदालत पुगेको छ, 9 पटकसम्म पेशी भइसकेको छ तर फाइल गायब छ। आम सर्वसाधारणले पाएका यी दुःख पीडा र यसलाई कसरी समाधान गर्न सकिन्छ भनेर रिपोर्टहरू प्रस्तुत गर्ने क्रमको निरन्तरता आजको कार्यक्रममा छ। र आजको कार्यक्रममा यो जनयुद्ध दिवस भनिएको जनयुद्ध दिवसका विषयमा धेरै कुराहरू आइ नै रहेका छन्। आज 25 वर्ष अगाडि आजकै दिन सुरु भएको माओवादी जनयुद्धबारे दुई चार कुरा आजको कार्यक्रममा गर्ने विचार गरेको छु, केही सिधा कुरा गर्ने विचार गरेको छु र अब केही बेरमा स्टुडियोबाट प्रत्यक्ष रूपमा यहाँहरूसँग भेट्नेछु। फेसबुक लाइभमा जोडिनुभएका दर्शकहरूसँग म अहिले बिदा चाहन्छु। आजको कार्यक्रम हेर्ने प्रयास गर्नुहोला। नमस्ते। नमस्ते। छोटो फेसबुक लाइभ मार्फत तपाईँसँग कुराकानी गर्न आएको छु। केही बेरमा स्टुडियोबाट प्रत्यक्ष रूपमा कार्यक्रम प्रस्तुत हुन्छ। एउटा जानकारी मात्र दिइहालौँ कार्यक्रमबारे। आजको विभिन्न विषयमा कुराकानी गर्न गइरहेका छौँ। तुइनका बारेमा कुराकानी गर्न गइरहेका छौँ। तुइन विस्थापित हुने, तुइनमा कसैले पनि झुन्डिन नपर्ने अथवा तुइनलाई पुरै विस्थापित गर्ने भनेर त्यसको गणनासहित योभन्दा अघिल्लो कार्यकालमा प्रधानमन्त्री केपी शर्मा ओलीले घोषणा गर्नुभएको थियो एक वर्षभित्र तुइन भन्ने चिज रहँदैन भनेर। तर दोस्रो कार्यकालको 2 वर्ष बितिसक्दा पनि पैसा तिरेर सामानका लागि 50 रुपियाँ र व्यक्तिका लागि 100 रुपियाँ तिरेर कर्णालीमा हुम्लामा यो अझै पनि तुइन चढ्नुपर्ने बाध्यतामा मानिसहरू भएको रिपोर्ट आजको कार्यक्रममा हामी प्रस्तुत गर्न गइरहेका छौँ। कसैका लागि व्यङ्ग्य होइन, जानकारी पनि त सञ्चार माध्यमले दिनैपर्छ। त्यस कारणले त्यो जानकारी प्रदान गर्नको निमित्त आज हामीले एक विशेष रिपोर्ट प्रस्तुत गर्न लागिरहेका छौँ। यस एक विशेष रिपोर्ट सम्माननीय प्रधानमन्त्रीज्यूको ध्यान आकर्षणका लागि, किनभने तुइन पुरै हटेको हटाउँछु भनेर हटिसक्यो समेत भनिएको र कसैले रहरले चढेको हुनसक्छ भन्ने प्रधानमन्त्रीज्यूको अभिव्यक्ति आए यहाँलाई पनि स्मरण छ होला। तर रहरले होइन, मान्छेलाई बाध्यता नै रहेछ तुइन चढ्न। अझै पनि तुइनमा चढेका छन् मानिसहरू र केही समय अगाडि तुइनबाट लडेर मानिसको मृत्यु भएको र घाइते भएका मानिस समेतको कुरा पुनः जानकारी गराएर ध्यानाकर्षण गराउने उद्देश्यले आजको कार्यक्रम प्रस्तुत गर्न चाहन्छौँ। तर अन्य रिपोर्टहरूमा सम्बन्धित निकायलाई कल गरे जस्तै यसमा प्रधानमन्त्रीलाई कल गर्न सकिने अवस्था त छैन। तर पनि फोन गर्न हामी पीडित जुन बाध्यतामा जो आम सर्वसाधारण हुनुहुन्छ उहाँसँग भने कुराकानी गर्ने कोसिस आजको कार्यक्रममा गर्नेछौँ। अनि स्कुल व्यवस्थापन समितिको समन्वयको अभावमा नगरपालिकाले जुन एउटा खाजा खर्च भनेर दिन्छ त्यसका लागि 4 महिनादेखि बालबालिकाहरूले पाएका छैनन्। रौतहटको विषय आजको कार्यक्रममा प्राथमिकता साथ प्रस्तुत गर्न गइरहेका छौँ। यातायातको विषय इटहरीको गत कार्यक्रममा हामीले प्रस्तुत गर्न नसकेको फाइल नै बेपत्ता भएको रिपोर्ट र अर्को एउटा रिपोर्ट छ, 9 पटकसम्म पेशी सरिसकियो, वैदेशिक रोजगार विभागले फाइल हराइदिएको छ मानिसको, सीआईबीबाट मुद्दा अदालत पुगेको छ, 9 पटकसम्म पेशी भइसकेको छ तर फाइल गायब छ। आम सर्वसाधारणले पाएका यी दुःख पीडा र यसलाई कसरी समाधान गर्न सकिन्छ भनेर रिपोर्टहरू प्रस्तुत गर्ने क्रमको निरन्तरता आजको कार्यक्रममा छ। र आजको कार्यक्रममा यो जनयुद्ध दिवस भनिएको जनयुद्ध दिवसका विषयमा धेरै कुराहरू आइ नै रहेका छन्। आज 25 वर्ष अगाडि आजकै दिन सुरु भएको माओवादी जनयुद्धबारे दुई चार कुरा आजको कार्यक्रममा गर्ने विचार गरेको छु, केही सिधा कुरा गर्ने विचार गरेको छु र अब केही बेरमा स्टुडियोबाट प्रत्यक्ष रूपमा यहाँहरूसँग भेट्नेछु। फेसबुक लाइभमा जोडिनुभएका दर्शकहरूसँग म अहिले बिदा चाहन्छु। आजको कार्यक्रम हेर्ने प्रयास गर्नुहोला। नमस्ते।